तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
नमस्कार मित्रजनहरू, सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पुनः वृष राशिको लागि असार महिना कस्तो रहन्छ त भनेर वृष राशिको राशिफल लिएर उपस्थित भएको छु। मित्रजनहरू, हाम्रो राशिफल वैदिक धार्मिक ज्ञानको लागि र साप्ताहिक, मासिक, वार्षिक राशिफलहरूको लागि, विशेष पुराणका ज्ञानहरूको लागि हाम्रो सनातन नेपाल च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ वृष राशिको राशिफल। वृष राशि यदि तपाईँ हामी कसैको इ, उ, ए, ओ, बा, बी, बु, बे, बो आदि अक्षरबाट नाम प्राप्त हुन्छ भने तपाईँ हाम्रो वृष राशि हुन्छ, जसका स्वामी शुक्र हुनुहुन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि यो असार महिना मध्यम फलदायक रहनेछ, मध्यम रहनेछ। शारीरिक आलस्यता, अस्वस्थताका कारणले गर्दा कार्यक्षेत्रमा सामान्य ढिलाइका योगहरू बन्नेछन्। गरिरहेको कार्यमा आलस्यता प्राप्त भएर कार्य गर्न मन नलाग्नाले केही ढिलाइ, केही ढिलो हुने सम्भावनाहरू रहेको छन्। त्यस्तै मान्यजन वा आफन्तजनहरूबाट केही टाढा भएको अनुभूति हजुरहरूले गर्नुहुनेछ। परिवारका साथीहरूले, परिवारको जनहरूले साथ सहयोग नगर्नु भएको हो कि, म एक्लो भएको हो कि भन्ने जस्तो अनुभव पनि हुन सक्ने सम्भावना रहेको छ। खानपानका क्षेत्रबाट केही स्वास्थ्यमा झमेलाहरू देखा पर्न सक्ने सम्भावना रहेकोले खानपानमा विशेष सावधानी रहनु विशेष राम्रो रहनेछ वृष राशि हुने व्यक्तिहरूको लागि। विश्वासिला व्यक्तिहरू, जो तपाईँले जसलाई विश्वास गर्नुभएको छ, जसलाई तन मन दिनुभएको छ, त्यस्ता व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना, तिनै व्यक्तिले धोका दिन सक्ने सम्भावना रहेको छन्। त्यति मात्रै नभएर सवारी साधन, कुनै वाहनका क्षेत्रमा खर्चको योगहरू पनि बन्ने छन् वृष राशि हुने व्यक्तिहरूको लागि। अध्ययन अध्यापनका निमित्त भने समय अत्यन्त उत्तम रहेको छ। हजुरले पढाइका निमित्त, पढाउनका निमित्त, अध्ययनका निमित्त नयाँ कार्यहरू, खोजमूलक कार्यहरूको थालनी गर्नका निमित्त हो भने यो महिना उत्तम रहनेछ। दाम्पत्य सम्बन्ध अर्थात् प्रेम सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्ने सम्भावनाहरू रहेका छन्। एउटै कुरामा, सामान्य कुरामा पनि झन्झट हुने, वाद विवादका योगहरू प्राप्त हुन सक्ने सम्भावना रहेका छन् दाम्पत्य सम्बन्ध वा प्रेम सम्बन्धमा। यात्रा भने मनोरञ्जनमूलक रहनेछ। कहीँ यात्रा गर्दाखेरि मनोरञ्जनका साथमा यात्राहरू सम्पादित रहनेछन्। यो महिनाको सुरु सुरुतर्फ, प्रारम्भतर्फ विभिन्न क्षेत्रमा छोटा छोटा यात्राहरूको सम्भावना रहनेछन्। मान्यजनबाट टाढा भएको अनुभूति पनि प्राप्त हुनेछ। त्यति मात्रै नभएर नयाँ लगानीका स्रोतहरू फेला पर्नेछन्। आम्दानीका नयाँ नयाँ योगहरू, नयाँ नयाँ क्षेत्रहरू प्राप्त हुने सम्भावना रहेको छ मासको प्रारम्भतर्फ। मासको मध्यतर्फ नसोचेको क्षेत्रमा, तपाईँले कल्पनै नगरेको क्षेत्रमा खर्चको योगहरू बन्नेछन् र स्वास्थ्यमा सामान्य समस्या, शारीरिक आलस्यताका झन्झटहरू, आलस्यता प्राप्त हुने सम्भावनाहरू, राम्रो बोल्दा बोल्दै पनि बाणीका कारणले गर्दा तपाईँ आफन्तजनहरूसँग मनमुटाव भएको सम्भावना, मनमुटाव हुन सक्ने सम्भावनाहरू रहेको छन्। र मासको अन्त्यतर्फ भने नयाँ कार्यको थालनीका योगहरू बन्नेछन्। रचनात्मक कार्यहरूमा समय व्यतीत गर्दा उत्तम समय रहनेछ। अध्ययन अध्यापनबाट विशेष लाभ प्राप्त हुन सक्ने सम्भावना रहेका छन् र अलिकति सजग रहनुपर्ने, जसलाई तन मन दिनुभएको छ त्यस्ता विश्वासिला व्यक्तिहरूबाट चाहिँ केही झन्झट हुन सक्ने सम्भावना रहेको छ वृष राशि हुनेहरूको लागि यो महिना। समग्रमा तपाईँ हाम्रो वृष राशि हुनेहरूको लागि मध्यम फलदायक रहेको छ। आम्दानीमा केही राम्रो भए तापनि शारीरिक क्षेत्रमा केही झन्झट प्राप्त हुन सक्ने सम्भावना रहेको छ वृष राशि हुनेहरूका लागि यो महिना। मित्रजनहरू, राशिफलले जे जस्तो भने तापनि तपाईँ हाम्रो लागि यो असार महिना अत्यन्त उत्तम बितोस्। हस्त, नमस्कार।